Hello guys, today I am teach Bohr model of hydrogen atom. According to Bohr, Bohr अनुसार हाइड्रोजन एटम जसको एटोमिक नम्बर 1 हुन्छ अनि जसले कन्सिस्ट गरेको हुन्छ पोजिटिभ चार्ज न्युक्लियसमा विथ होइन एउटा प्रोटन हुन्छ अनि जसको चार्ज पोजिटिभ हुन्छ एट इट्स सेन्टर ओर न्युक्लियसमा। यतिखेर सेन्टर वा न्युक्लियस दुईटै भनेपछि पनि केही फरक पर्दैन। अनि जुन रिभल्भ गरिरहेछ इन फिक्स ओर्बिटमा, as shown in figure. Let us consider एउटा इलेक्ट्रोन छ जसको मास एम छ र चार्ज ई छ अनि त्यो रिभल्भिङ गरिरहेछ अराउन्ड the न्युक्लियसमा in nth orbit. Let vn be the के हुन्छ स्पिड अफ एन इलेक्ट्रोन हो इन this orbit वा nth orbit, and rn be the के हो रेडियस अफ ओर्बिट हो। जब होइन इलेक्ट्रोन रिभल्भ गर्छ अराउन्ड the न्युक्लियसमा अनि त्यतिखेर होइन रिक्वायर होइन गरेको होइन सेन्ट्रिपिटल फोर्सलाई होइन प्रोभाइड गरेको हुन्छ electrostatic force of attraction between electron and प्रोटोनले, that is mv square upon rn equal to के हुन्छ E square upon 4 pi E naught आरएनको square ओर एमबिएनको स्क्वायर इक्वल टु के हुन्छ E upon 4 pi E naught rn। यो इक्वेसन 1 मानिएको छ। From Bohr quantization condition अनुसार m vn rn equal to के हुन्छ एनएच अपन 2 पाई हुन्छ। हामीले यो बोरको पोस्टुलेटबाट अब्टेन गरेको छु। अब पुटिङ होइन इक्वेसन 2लाई होइन इक्वेसन 1मा पुट गर्दाखेरि हामीले एम के पाउँछौँ, m times NH upon 2 pi m आरएनको whole square equal to E square upon 4 pi E naught rn और mn square h square upon 4 पाईको square am square आरएनको square equal to E square upon 4 pi E naught rn। Finally हामीले के होइन आरएनको होइन भ्यालु होइन फाइनल गरे, that is rn equal to E नटको E naught h square n square upon m pi E square। यसलाई इक्वेसन 1 भनिन्छ। इक्वेसन 3ले होइन रेडियस अफ एन्थ ओर्बिटको रेडियस दिएको छ, that is RN के हुन्छ डाइरेक्टली प्रोपोर्सन एन स्क्वायर हुन्छ। R1 is to R2 is to R3 is to R4 dot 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 equal to के हुन्छ 1 4 9 60। यसको मतलब के हो रेडियस होइन डाइरेक्टली प्रोपोर्सन छ स्क्वायर अफ एनसँग। यदि होइन आरएनको भ्यालु 2 भयो भने ओर्बिट कस्तो हुन्छ 4 हुन्छ, किनभने स्क्वायर अफ एनसँग के हुन्छ आरएन डाइरेक्टली प्रोपोर्सन छ। अब पुटिङ इक्वेसन 3लाई होइन इन इक्वेसन 2मा पुट गऱ्यो भने हामीले we get vn equal to के हुन्छ NH 2 pi m into यदि यहाँ के हुन्छ आरएनको भ्यालु हामीले हालेर राखेको छौँ। देयरफोर होइन vn equal to NH upon 2 pi m into E नटको E naught n square h square upon pi me square equal to E square upon 2 E naught NH हुन्छ और C equal to 1, C equal to C upon 137। यसलाई इक्वेसन 4 मानिएको छ। देयरफोर भिएन इक्वल टु के हुन्छ इन्भर्सली प्रोपोर्सन एनसँग के हुन्छ इन्भर्सली प्रोपोर्सन हुन्छ। भेलोसिटी अफ एन इलेक्ट्रोन के हुन्छ इन्भर्सली प्रोपोर्सन हुन्छ एनसँग के हुन्छ इन्भर्सली प्रोपोर्सन हुन्छ। हेयर इलेक्ट्रोन होइन रिभल्भ गरेछ होइन फिक्स ओर्बिटमा, जतिखेर इलेक्ट्रोनहरू होइन रिभल्भ गर्छ फिक्स ओर्बिटमा त्यतिखेर पोसेस गर्छ होइन both kinetic energy as well as potential energy. That is के हुन्छ total energy EN equal to के हुन्छ kinetic energy plus potential energy. यो इक्वेसन 5 भनिएको छ। अब काइनेटिक इनर्जीलाई होइन केले डिनोट गरेको छ, काइनेटिक इनर्जी भनेको 1/2 एमभी स्क्वायर हुन्छ और इक्वल टु के हुन्छ 1/2 एम अनि भिएनको स्क्वायर भनेको E square upon 2 E naught n स्क्वायरको an होइन एनएचको होल स्क्वायर हुन्छ।
Therefore, kinetic energy is equal to एमईको power 4 upon 8 E naught square n square h square. यसलाई इक्वेसन 6 मानिएको छ। Potential energy of an electron. Potential इनर्जीलाई पीले डिनोट गरेको हुन्छ। अब potential energy is equal to के हुन्छ? Potential due to charge, that is positive charge, into charge on electron. Potential energy is equal to के हुन्छ? Minus E square upon 4 pi E naught RN हुन्छ। Finally, potential energy is equal to के हुन्छ? माइनस एमईको पावर 4 अपन 4 ई नटको square n square h square. That is equation 7. From equation 5, 6 and 7 we get total energy is equal to के हुन्छ? एमईको पावर 4 अपन 8 ई नटको square upon n square h square minus एमईको power 4 upon 4 ई नटको square n square h square. Finally होइन, total energy is equal to के हुन्छ? माइनस एमईको पावर 4 अपन 8 ई नटको square n square h square. That is equation 8. Equation 8 भनेको के हो? एउटा रिक्वायर होइन एक्सप्रेसन हो इनर्जीको, इनर्जी अफ एन इलेक्ट्रोनको इन एन्थ ओर्बिटको अफ हाइड्रोजन एटमको। इक्वेसन 8 भनेको एउटा रिक्वायर होइन एक्सप्रेसन हो इनर्जी अफ एन इलेक्ट्रोनको in nth orbit of hydrogen एटमको। अनि नेगेटिभ साइनले होइन इन्डिकेट गर्छ होइन इलेक्ट्रोनहरू होइन बाउन्डेड गरेको छ होइन न्युक्लियसमा र फोर्स के छ, एट्र्याक्टिभ छ कि छैन भनेर। Okay, thank you.